ABCD प्रसङ्गमा आज हामी जे पुगेका छौँ, जे माने जर्नलिङ, त्यसो भनेको लेख्नु, डायरीमा कपीमा लेख्नुलाई, नियमित रूपमा लेख्नुलाई जर्नलिङ भनिन्छ। अनि यो जर्नलिङको स्वास्थ्यसँग के सम्बन्ध छ, जर्नलिङको स्वास्थ्यसँग के सम्बन्ध छ, आज हामी त्यस विषयमा केन्द्रित रहनेछौँ। जसरी हिजोको विषयमा हामीले ABCDEFGH आईको कुरा गऱ्यौँ। आई माने के गरेका थियौँ? इमेजिनेसन। इमेजिनेसनले पनि हिलिङ गर्छ। इमेजिनेसन, त्यसलाई इमेज थेरापी पनि भनिन्छ। त्यस्तै राइटिङले पनि हिल गर्छ। यो राइटिङलाई अर्को शब्दमा जर्नलिङ भनिन्छ। प्रसङ्ग 1980, डाक्टर पेन बेकर, साइकोलोजिस्ट, मनोवेत्ता, उनी कहाँ प्राय बिरामीहरू मानसिक रोग लिएर आउँथे, अहिले पनि आउँछन् होला। कतिपय बिरामीलाई निको पार्न सकिँदो रहेछ प्रचलित विधि अनुसार। स्वास्थ्यका विभिन्न तरिकाहरू छन्, सुझाव दिनेदेखि लिएर औषधि खुवाउने र धेरै भयो भने इलेक्ट्रिक सक दिने। यो जो मनोविज्ञानमा विभिन्न विधि युज हुन्छ, प्रयोग हुन्छ। कतिपय रोगलाई त्यसले काम गर्छ, कतिपयलाई गर्दैन। नगरेकालाई के गर्ने? जे गर्दा पनि ठिकै हुँदैन। उनी साइकोलोजिस्ट पनि हुन्। अनि उनले एउटा प्रयोग गर्न खोजे, यो जे गर्दा पनि ठिक नहुने यो मनोरोगीहरूलाई एउटा एक्सपेरिमेन्ट गरौँ। त्यो एक्सपेरिमेन्ट के त? एकजना महिलामाथि राइटिङ थेरापीको कन्सेप्ट उनले प्रयोग गरे पेन बेकरले। धेरै दिन पर्दैन, केवल 4 दिन सुत्न अगाडि मनमा आएका पीडा दर्द जो अरूलाई भन्न सकिँदैन, अरूलाई भन्न मिल्दैन, त्यस्ता मनका व्यथा कम्तीमा 20 मिनट लेख्नु। त्यो लेख्दाखेरि केही चिजको परवाह नगर्नु, अर्थात् ग्रामरको परवाह नगर्नु, फुलस्टप कमाको परवाह नगर्नु, प्याराग्राफको परवाह नगर्नु। मनका भडास जुन छ, जो कसैलाई पनि भन्नै सकिँदैन, मिल्दै मिल्दैन, त्यसलाई लेख्नु, बान्ता गरे जस्तो 20 मिनट लगातार लेख्नु अनि त्यसलाई च्याटेर फाल्नु। यो एक्सपेरिमेन्ट गराएपछि त्यो बिरामी जसलाई कुनै पनि मेडिकल उपायबाट ठिक नभएको बिरामी 4 दिनपछि उनको रोगमा सुधार आएको देखियो। अचम्म, यत्रो औषधिले नगरेको काम, यस्तो विभिन्न किसिमका साइको एनालिसिस, विभिन्न किसिमका मनोविज्ञानमा विकास भएका विधिले शान्त पार्न नसकेको बिरामीलाई लेखेर, त्यो पनि 20 मिनट, त्यो पनि 4 दिनमा उसमा रूपान्तरण आएको देखेपछि अब त्यो डक्टरलाई थप एक्सपेरिमेन्ट गर्न मन लाग्यो। यो 80को दशकको कुरा, अमेरिकाको कुरा। त्यसपछि उनका आउने र उनले जुन अस्पतालमा काम गर्थे त्यहाँ भयभरका बिरामीहरू, मनोरोगीहरू, तिनीहरूलाई दुई भागमा विभाजित गरे। एक्सपेरिमेन्टलाई त्यही गर्नुपर्छ, दुई वर्गमा। एक वर्गलाई दैनन्दिन जे जे घटना घट्यो, दैनन्दिन डायरी लेख्नु भन्छ नि, दिनभरिमा जे जे घटना घट्यो त्यो लेख्न लगायो वर्गलाई। अर्को वर्गलाई इमोसनलाई एक्सप्रेसन गर्न मात्रै लगाए। दिनभरिमा के भयो त्योसँग मतलब भएन, मात्र तपाईँको मनमा उर्लिरहेको पीडा दर्दको ज्वार त्यसलाई लेख्नु। फेरि पनि बिरामीलाई दुई वर्गमा विभाजित गरे। एक वर्गलाई आज दिनभरि जे जे भयो लेख्नु, के सामान्य लेखन भयो। अर्कोलाई आज दिनभरि के भयो त्यो लेखाउने होइन, मनमा उम्लिरहेको पीडालाई पोख्ने हो शब्दको माध्यमबाट। ती कुराहरू जो जोईलाई पनि भन्न सकिँदैन, मिल्दैन, कोहीलाई पनि भन्न मिल्दैन, कोहीलाई पनि भन्न मिल्दैन। अध्यात्ममा यो थेरापी धेरै अगाडिदेखि थियो, अद्यावधि छ। क्रिस्चियनिटीमा यसलाई कन्फेसन भनिन्छ, हिन्दुइजममा त्यसलाई प्रायश्चित भनिन्छ, बुद्धिज्ममा त्यसलाई पाप देशना भनिन्छ। यसमा सिधै पादरी कहाँ या मुल्ला कहाँ या भिक्षुक कहाँ, गुरु कहाँ गएर आफ्नो पीडा दर्दका कहानी र आफूले गरेको गल्ती जस्ताको तस्तै एक रेठो नबिराइकन पोख्नु, यसलाई कन्फेसन भनिन्छ। र यो कन्फेसन पछि मात्रै तपाईँको आध्यात्मिक द्वार पनि खुल्ने गर्दछ। त्यो कन्फेसन गरिएन भने दूरी बढ्छ गुरु र शिष्यको बिचमा, किनकि मनमा त उनको छ थुप्रै कुरा, गुरु यता छ, म यता छु, गुरुले सिकाउने कुरा मसम्म डाइरेक्ट किन पुग्दैन त भन्नाले बिचमा कुरा छ, पीडा छ, दर्द छ, पाप छ। त्यो पाप, पीडा, दर्द गुरु र शिष्यको बिचमा ट्याक्कै आउँछ अनि गुरुलाई उसले कुरा पुर्याउनै सक्दैन, अनि गुरुले दिएको कुरा पनि उसम्म आउन सक्दैन। यसरी बुझौँ यसलाई, दुईजना मान्छेको बिचमा पर्खाल छ, उताबाट आएको कुरा बाक्लो पर्खाल भयो भने यता सुनिँदैन, यताबाट गएको कुरा उता सुनिँदैन, तर दुवै नजिकै छ फेरि। त्यस्तै गुरु र शिष्यको बिचमा एउटा दिवार बन्छ, हिजो पनि, आज पनि, भोलि पनि। अनि शिष्यले जति गरे पनि प्रगति नगर्नुको एउटा कारण के हुन्छ भने उनले गुरुलाई पाप देशना गर्न सक्दैन, सबै डराएर, लजाएर, अहङ्कारवश उनले त्यो आफूले गरेका गल्ती, पाप, अपराध जस्ताको तस्तै बोकेरै बसेको हुन्छ, त्यसले छेकिरहेको हुन्छ गुरु र शिष्य बिचको आदान प्रदान। यो आध्यात्मिक कुरा भयो। अनि साइकोथेरापीमा पनि समस्या त्यही हो। डक्टर कहाँ जान्छन्, साइकियाट्रिस्ट कहाँ जान्छन् या साइकोलोजिस्ट कहाँ जान्छन् या साइकोथेरापिस्ट कहाँ जान्छन्, अनि आफ्ना सारा कुरा जस्ताको तस्तै चाहिँ अगाडिको डक्टरलाई भन्न सक्दैन। केही त भन्छन्, भन्न मिल्ने मिल्ने खालको त भन्छ उसले, नमिल्ने खालको त भन्यो भने मलाई पापी भन्छ, भन्यो भने मेरो खैरियत छैन, डक्टरले फेरि अरू चिनजान या मेरो कुनै आफन्तलाई भनिदियो भने त मेरो बेइज्जत हुन्छ भन्ने बुझाइले पनि भन्दैन। त्यसकारण यहाँ यी साइकोलोजिस्ट पेन बेकरले एक जमातलाई दैनिकी लेख्ने, एक जमातलाई चाहिँ पीडा पोख्ने, जे जे कुरा अरूलाई मरे नि भन्न मिल्दैन त्यो कुरालाई 4 दिन मात्रै, धेरै होइन, 4 दिन मात्रै 15-20 मिनटको दरले फास्ट लेख्दै जाने च्यात्दै। 4 दिनपछि रिसर्च के गरियो भने त्यो दैनिकी लेख्नेहरू बिहानदेखि बेलुकासम्म के घटना घटे भनेर लेख्नेहरूमा मानसिक रूपमा खासै केही परिवर्तन आएन, उनीहरू जस्ता जुन लेभलमा छन् त्यही लेभलमा छन्, त्यति नै औषधि दिनुपर्ने, त्यति नै ख्याल गर्नुपर्ने, किनकि उनीहरू बिरामी अस्पतालमा। अनि यी 4 दिन मनका व्यथा वकलेकाहरू, बान्ता गरेकाहरू, क्याथार्सिस गरेकाहरू, यिनीहरूमा भने औषधि स्वाट्टै घट्यो। जति औषधिको मात्रा डोज दिनु पर्थ्यो त्यति दिनु परेन, स्वाट्टै घट्यो। चरित्रमा परिवर्तन आयो, बोलीचालीमा एक्सप्रेसन गर्ने तरिका, अरूसँग व्यवहार गर्ने तरिकामा सफ्टनेस आयो, फरक भयो। अनि यहाँबाट योभन्दा ठुलो एक्सपेरिमेन्ट, योभन्दा ठुलो एक्सपेरिमेन्ट त अहिले पनि भइरहेको हुन्छ। त्यसपछि मेडिकल साइन्समा खास गरी साइकोलोजिकल क्षेत्रमा एउटा विधा स्थापित हुन्छ, त्यसलाई राइटिङ थेरापी भनिन्छ। यहाँ प्रयोग गरिएको त मानसिक रोगीहरूलाई हो, तर यो राइटिङ थेरापी मानसिक रोगी नभएकाहरूको लागि पनि रामबाणको काम गर्छ। त्यसकारण तपाईँले पनि यही सिस्टम अनुसार 4 दिन छुट्याउनुहोस्। 4 दिन म आधी घन्टा कसैलाई भन्न नसक्ने कुरा, नमिल्ने कुरा लेखेर च्यातेर फाल्छु सुत्न अगाडि। त्यसपछि तपाईँ मस्त सुतिन्छ। मनको भट्कानो छ नि, पीडा छ, दर्द छ, त्यसलाई अरूलाई भन्न नमिल्ने वकल्ने। 4 दिन अगाडिको तपाईँको सिचुएसन, मानसिक अवस्था, शारीरिक अवस्था, अरूसँग गर्ने व्यवहार र 4 दिनपछि व्यवहारमा तपाईँले ट्र्याकिङ गर्यो भने ठ्याक्कै थाहा हुन्छ म पहिलाभन्दा हल्का भएँ। अब यसलाई त जिन्दगीभर गरे पनि केही फरक पर्दैन छ भने, किनकि यसको साइड इफेक्ट छैन, लेख्ने फाल्ने। यस विषयमा यो एउटा एकाडेमिक विधा भएर कलेजमा पढ्ने, साइकोलोजीमा पढ्ने विधा भएर आइसकेपछि यसबारे थुप्रै थुप्रै अनुसन्धान भएको छ। यो अनुसन्धानले यो जर्नलिङको अहिलेसम्म 10वटा सेक्टरहरू छुट्याएका छन्, छुट्याइएको छ। 10वटा सेक्टर जर्नलिङ गर्ने 10वटा सेक्टरमा अहिले हामीलाई कामै लाग्ने सेक्टर भनेको 5-6 वटा जति काम लाग्छ सामान्य मान्छेलाई, अरू 4वटा विशेष विशेष मान्छेलाई विशेष परिस्थितिमा काम लाग्ने भएकोले हामीले यो जर्नलिङ बारेमा अलिकति वर्गीकृत रूपमा बुझौँ र जुन जर्नलिङ जस्ता जस्ता जर्नलिङहरू हामीलाई काम लाग्छ त्यसलाई अपनाउँ। 21 दिन अपनाएर हेरौँ या 3 महिना अपनाएर हेरौँ, अनि जीवनको चौतर्फी विकासमा यी कुराले सहयोग गरेको नगरेको ट्र्याकिङ गर्नुहोस्। किनकि साइन्टिफिक वे भनेको एक्सपेरिमेन्ट हो, बुद्धि विकासको, ज्ञान विकासको, अनुभव विकासको। अब सुन्नुहोस्, बहुत गजब कुरा। 10वटा विधामा पहिलो विधा नै 10वटा जर्नलिङमा पहिलो के त? इमोसनल जर्नलिङ, इमोसनल एक्सप्रेसन। भर्खरै जुन मैले भनेको कुरा त्यसै वर्गभित्र पर्छ। यसले तपाईँलाई हिलिङ गर्छ। अनि जो कोही मान्छेहरू जसलाई मानसिक रोग त छैन तर मानसिक दुःख त सबैलाई छ, ऊ अस्पतालमा पडिरहेको छ या उसले कुनै रोग झेलिरहेको छ, शारीरिक रोगहरू, त्यो शारीरिक रोग झेलिरहेकाहरूले पनि यदि इमोसनल जर्नलिङ गर्यो भने उसको घाउ, उसको रोग छिटो निको हुन्छ। यो एक्सपेरिमेन्टले देखायो। उदाहरणको लागि मलाई रुगाखोकी लागिरहेछ। रुगाखोकी भनेको कम्तीमा पनि 7 दिन त लाग्छ त्यो जानलाई, कम्तीमा। ए तपाईँ सब ठिकठाक चल्छ भने 7 दिनपछि रुगाखोकी हुँदैन तपाईँलाई। तर तपाईँको इम्युन सिस्टम कमजोरी छ भने, इम्युन सिस्टममा खराबी छ भने 7 दिनमा जाँदैन। अब जर्नलिङ गर्नु 7 दिनको ठाउँमा 4 दिनमा निको हुन्छ, या 5 दिनमा हुन्छ, या 6 दिनै भनौँ। त्यसकै तपाईँलाई घाउ लागेछ, अब त्यो घाउ भर्नलाई केही समय त लाग्छ। जर्नलिङ गर्नुहोस्, इमोसनल जर्नलिङ, छिटो निको हुन्छ, यो पनि देखियो। त्यसकारण यो मानसिक रोगीहरूलाई मात्र होइन, मानसिक रूपमा पीडितहरूलाई मात्रै होइन, शारीरिक रूपमा कुनै अवस्थामा फँसेका मान्छेहरू, जस्तै मेरो घरमा साह्रै झगडा हुन्छ, मेरो घरमा कसैले मेरो कुरा बुझ्दैन, त्यसकारण म त्यहाँ टिक्न गाह्रो भइरहेको छ भन्ने धेरै मान्छेको पीडा हुन्छ। त्यस्तोमा पनि यदि जर्नलिङ गर्यो भने त्यो खप्ने ताकत बढ्छ। सिचुएसन त जस्ताको तस्तै, गाली गर्नेले गरिरहन्छन्, पेल्नेले पेलिरहन्छन्, त्यो सिचुएसनमा त केही जाउँदैन। तर तपाईँले त्यसलाई झेल्ने जुन ताकत हो त्यो बढ्छ। एक्सपेरिमेन्टले यही देखाएको छ। त्यसकारण सबै मान्छेलाई पहिलो पहिलो खेपमा सुरु गर्नुपर्ने इमोसनल जर्नलिङ हो। त्यसले तपाईँलाई शुद्ध गर्छ। शुद्ध भएपछि पावरफुल हुन्छ। जस्तै माटो झिक्यो भने माटो मुनिबाट पानी निस्के जस्तै तपाईँभित्रको पावर निस्कन्छ इमोसनल जर्नलिङबाट। के जर्नलिङ रे? अब यसपछि यो इमोसनल जर्नलिङ भनेको त जग हाले जस्तो भयो, क्लिन्जिङ, त्यसमाथि बिल्डिङ बनाउनु पर्यो। ग्रेटिच्युड जर्नलिङ हुन्छ अब दोस्रो। यसको बारेमा अगाडि पनि चर्चा गरिसक्यौँ। ग्रेटिच्युड जर्नलिङ भनेको सुत्न अगाडि तपाईँले आज दिनभरिमा कम्तीमा 3वटा कुरा के राम्रो भयो एक एक लाइन लेखे पुग्यो। आज मैले एउटा राम्रो गीत सुने, आज एकजना मान्छेले मलाई गिफ्ट दियो, आज गजबको प्रवचन सुने, गजबको फिल्म हेरेँ, जे पनि हुनसक्छ। कम्तीमा 3वटा, बढीमा। यसमा सानोभन्दा सानो कुरा गरेको मैले एउटा राम्रो गीत सुने, गजबको कुरा सुने, गजबको शब्द सिकेँ, ल आज एउटा नयाँ शब्द सिकेँ मैले, यो पनि लेख्नु। कहिलेकाहीँ धेरै ठुल्ठुलो उपलब्धि हुन्छ, तर हरेक दिन ठुलो उपलब्धि हुँदैन। ए आज त ठुलो भएन भन्ने होइन, खोज्ने। तपाईँले किताब पल्टाएर एउटा नयाँ शब्द सिके पनि त्यो पनि आजको लागि त उपलब्धि हो नि। एउटा शब्द नयाँ सिके पनि, एउटा नयाँ मान्छे भेटेँ, त्यो मान्छे बहुत रमाइलो रहेछ, यति पनि गजबको कुरा हो। उसको यादैले पनि म प्रफुल्लित हुन्छु। त्यसकारण एउटा, दुईवटा, तिनवटा, तिनवटा यसलाई ग्रेटिच्युड जर्नलिङ। त्यस्तै मसँग गर्व गर्न लायक के चिज छ? सुत्न अगाडि दुई तिनवटा लेख्नुहोस् त, मसँग गर्व गर्न लायक चिज के छ? नभएको त होइन, छ, ध्यान पो नगएको। हरेक मान्छेसँग हुन्छ गर्व गर्न लायक चिज। कसैको नाक राम्रो हुन्छ, कसैको आँखा राम्रो हुन्छ, कसैको मुख राम्रो हुन्छ, कसैको दाँत राम्रो हुन्छ, कसैको कान राम्रो हुन्छ, कसैको हाइट राम्रो हुन्छ, कसैको बोली राम्रो हुन्छ, कसैको घर राम्रो हुन्छ, कसैको जग्गा राम्रो हुन्छ, कसैको हिमाल देखिने जग्गामा घर छ भने त्यो लोकेसन राम्रो हुन्छ। हो, त्यसकारण मैले गर्व गर्न लायक तिन चारवटा कुरा के हो त, मसँग के छ? सुत्न अगाडि लेख्नुहोस्। यसलाई ग्रेटिच्युड जर्नलिङ।
दोस्रो जर्नलिङ, यो जर्नलिङले तपाईँलाई मोर ह्याप्पियर बनाउँछ। अहिले त हामी दुखी छौँ प्राय मान्छे, किनकि भएको कुरामा ध्यान जाँदैन, नभएको कुरा खोजिबस्छ। भएको कुरालाई धन्यवाद दिनु भनेकै ग्रेटिच्युड। वाह, मसँग के छैन त्यहाँ ध्यान गयो भने तपाईँको मानसिक रोग सुरु हुन्छ। मसँग के छ त्यसलाई धन्यवाद दिन सक्नुहोस्। वाह, मसँग त गजबको मूर्ति छ, वाह मसँग त गजबको किताब छ, वाह मसँग त गजबको शङ्ख छ, वाह ए बच्चा बच्चा गजब रहेछ। ए खुसी हुने बाहना धेरै छ नि, बच्चाहरूले त त्यसरी नै खुसी भएको हो। कागजलाई पैसो भनेर उफ्रेका होइनौँ हामीहरू सानो बेला। तासको पट्टीलाई पैसा भनेर उफ्रेका, ढुङ्गालाई चाहिँ हिरा मोती भनेर उफ्रेका होइनौँ। आज ब्याङ्कभरि पैसा छ, अझै पुगेन भनेर चाहिँ ठुस्केर बसेको के हो त? मानसिक रोगी त हामीले आफैले बनाएको हो नि आफूलाई, किनकि हामी नभएको कुरामा फोकस, भएको कुरामा डिस्ट्र्याक्ट। त्यसकारण त्यसलाई भनिन्छ ग्रेटिच्युड जर्नलिङ। दोस्रो जर्नलिङ, यसमा कपी नै फरक फरक भए अझै राम्रो, त्यो भएन भने पनि एउटा मोटो कपी किन्नुहोस्, च्याप्टर बनाउनुहोस्, यति पेजसम्म ग्रेटिच्युड, यति पेजसम्म इमोसनल एक्सप्रेसन दिने जर्नलिङ। अब योभन्दा अगाडिको जर्नलिङ हुन्छ गोल सेटिङ। त्यो जर्नलिङ मेरो विकासको लागि हो, मेरो आर्थिक सामाजिक विकासको लागि मैले योजना बनाउने, short term goal, long term goal र मिड टर्म गोल। त्यसो भनेको मैले एक महिनाभित्र यसो गरौँ, एक दिनबाट आउँ, यो अर्कै जर्नलिङ हो, यो गोल सेटिङ जर्नलिङ। भोलि दिनभरिमा मैले के के गर्ने यो लेख्ने, एक हप्ताभरिमा के के गर्ने त्यो लेख्ने, टु do list भन्छ नि, सिम्पल्ली टु do list, एक दिनमा एक हप्तामा। अनि एक महिनामा मैले के के फुलफिल गर्ने, मेरो यस महिनाको टार्गेट के हो, एक महिनाभित्र मैले आर्थिक रूपमा के गर्ने हो, सामाजिक रूपमा के गर्ने, शैक्षिक रूपमा के गर्ने, त्यो एक महिनाको लेखाजोखा राख्ने। त्यसलाई चाहिँ सर्ट टर्म गोल भनिन्छ। एक दिन, एक हप्ता, एक महिना, यो सर्ट टर्म गोलमा के के राख्ने। एक दिनको त हरेक दिन फेर्न नै पर्यो। भोलि मैले के के गर्ने भनेर आजै म क्लियर भएँ भने यसले मलाई भोलि त्यो काम गर्न बहुत सजिलो पार्छ। अनि काम कसरी गर्ने यो पनि छुस्सो भनिहालौँ। भनौँ भोलि तपाईँलाई 10वटा काम गर्नु छ, सानो तिनो सबै मिलाएर 10वटा काम गर्नु छ। अनि हामीले पहिलो काम के गर्ने त्यसलाई प्रायोरिटी सेटिङ भनिन्छ। हामी काम त 10वटा गर्नु छ, मैले सजिलोबाट सुरु गर्छु कि गाह्रोबाट सुरु गर्छु? दुनियाँमा दुई थरीका मान्छे, सफल हुने मान्छे र असफल हुने मान्छेको व्यवहार फरक हुन्छ। असफल हुने जति पनि मान्छे छ दुनियाँमा, कमजोर हुने मान्छे छ, सामान्य हुने मान्छे छ, उनीहरूले सजिलोबाट सुरु गर्छ। यो सजिलो, यो सजिलो, सजिलो गर्छ। अनि सजिलो दुई चारवटा गर्दै गएपछि ऊ थकित भइसकेको हुन्छ, किनकि त्यसले त टाइम लिन्छ। त्यसपछि उसले गाह्रो गर्ने अनि सोच्दैन, उसले ओ भोलि गर्छु पर्सि गर्छु गरेर ऊ ब्याकमा जान्छ। यो असफल मान्छेले यस्तै बाँच्छ। सफल मान्छेले त्यसो गर्दैन। सफल हुने मान्छे या सफल मान्छेले के गर्छ, 10वटा काम भोलि गर्नु छ भने सबभन्दा गाह्रो के हो त्यहाँबाट सुरु गर्छ। किनकि सबभन्दा गाह्रोबाट सुरु गरेपछि सजिलो त यसरी गरिन्छ नि। सजिलै सजिलोबाट सुरु गर्यो, थाकिसकेको हुन्छ, गाह्रोमा त गाह्रोसम्म आउँदा आउँदै त लखतरान भइसकेको, त्यहाँ नगरौँ भोलि गरौँ भन्नुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा गाह्रो त्यस टुङ्गो लगाइदिउँ, त्यसपछि सानो सानो त गरे के नगरे के हुन्छ। हामी कस्तो हुन्छौँ, नगरे पनि हुने, ट्याकटुक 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 गर्दै थाकिसकेको हुन्छ, अनि गर्नै पर्नेमा चाहिँ छुट्छ। यसकारण दुनियाँमा 98% मान्छेहरूले पैसा कमाउन नसक्नुको कारण थियो, ऊ सफल पनि हुँदैन, पैसा पनि कमाउँदैन। किन? किनकि उसले सजिलो मात्रै पहिला गर्छ, गाह्रोमा ऊ भोलि टार्छ, अनि गाह्रो उसको जिन्दगीमा कहिल्यै गर्दैन भयो, भोलि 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 भन्दै गयो। सो यो डायरी सेटिङ गर्ने तरिका र काम सम्पादन गर्ने तरिका, यसलाई सर्ट टर्म गोलै भनिन्छ। एक महिनाभित्र। अब एक महिना छोडेर अगाडि आउँ, एक वर्षभित्र पुरा गर्ने। एक वर्ष आजको ह्याप्पी न्यु इयरबाट अर्को ह्याप्पी न्यु इयरसम्म या आजको मेरो बर्थडेबाट अर्को बर्थडेसम्म एउटा टार्गेट राख्ने। एक वर्षमा मैले के के पुरा गर्ने त, त्यसलाई मिड टर्म गोल भनिन्छ। के के कुरा भ्याउने त्यसले लेख्दै जानुहोस्। मिड टर्ममा आर्थिक रूपमा के गर्ने, यात्राको रूपमा के गर्ने, पढाइको रूपमा के गर्ने, मिड टर्म गोल सेट गर्यो। अनि त्यसपछि लङ टर्म गोल 5 वर्ष प्लस लाग्ने गोल, किनकि कुनै कुनै लक्ष्य तपाईँको एक वर्षमा पुरा हुँदैन, त्यसको लागि 5 वर्ष प्लस लाग्छ। त्यस्ता गोलहरू पनि लेख्दै जाने। सबै लेखियो। त्यो लेखिएका सबै गोललाई बेलुका सुत्न अगाडि डायरी लेखिसकेपछि तपाईँ पल्टनुहुन्छ। पल्टिना साथ झपक्क कोही पनि सुत्दैन, कोही पनि सुत्दैन। त्यो नियम हो प्रकृतिको, कोही पनि सुत्दैन। कम्तीमा 15 मिनट लाग्छ। कोही कोही साह्रै लखतरान भएर अपवाद स्वरूप सुत्नु बेग्लै कुरा। सामान्यतया हाम्रो टाउको तकियामा बिछाएर 15 मिनट कुर्नुपर्छ यदि सामान्यतया निद्रा लाग्यो भने। नलाग्नेलाई त घन्टौँ पनि लाग्दैन, त्यो अर्को कुरा। तर लाग्नेलाई कति लाग्छ? 15 मिनट लाग्छ। 15 minute time you do have, that's the crucial time of your life. त्यो बेला दिमागमा पोजिटिभ कुरा खेल्यो भने जिन्दगी फिलिलिलिली, नत्र भने चिलिलिलिले खत्तम। किनकि त्यहाँ नेगेटिभ खेल्यो भने सक्यो तपाईँ, किनकि त्यो सिधै सबकन्सियस माइन्डमा गएर फिट हुन्छ, ड्रिममा गएर फिट हुन्छ, सपनामा गएर फिट भइजान्छ। त्यसकारण तपाईँले गर्नुपर्ने अर्को कुरा के त, त्यो 15 मिनटको सदुपयोग गर्ने। त्यो भनेको के, भोलि मैले के के गर्ने भनेर आजै भिजुअलाइजेसन गर्ने, भिजन गर्ने। भोलि मैले टक्क टक्क यो गर्ने, यो गर्ने, यो गर्ने भने त्यसलाई भिजनमा, त्यसलाई इमेजिनेसनमा लग्ने। हिजोको सूत्र अनुसार इमेजिनेसन गर्ने, मैले यो गरेँ गरेँ, पास्ट टेन्समा गरिभ्याएँ गरिभ्याएँ गरिभ्याएँ, सक्यो। अब त्यस्तै चाहिँ महिना दिनको केही छ भने त्यो पनि ए गरिसक्यो पास्ट। अनि वर्ष दिनमा मैले पुर्याउ गर्नुपर्ने के, यो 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 यो, त्यो पनि भइसक्यो। अनि 5 वर्ष प्लस गर्नुपर्ने के, त्यहाँ म पुगिसकेँ, पाइसकेँ, गरिसकेँ, पास्ट टेन्समा sir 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 ती सबैलाई भिजनमा, इमेजमा लग्नुहोस्। दुनियाँमा तपाईँलाई गरिब बनाउने, कमजोर बनाउने ताकत अब कसैको पनि हुँदैन। It has been proven. तर हाम्रो सङ्गतले मार्छ हौ तपाईँलाई। यहाँ समस्या के छ, यो कुरा सुनुन्जेल त हो जस्तो पनि लाग्छ, 2-4 दिन लेख्या जस्तो पनि गर्नुहुन्छ तपाईँले, गरे जस्तो गर्नुहुन्छ, मलाई थाहा छ, म चिन्छु नि तपाईँहरूलाई। त्यसपछि तपाईँ गर्नुहुन्न अधिकांशले, I'm sure. गर्नेले गर्छन् तर नगर्नेले गर्दैनन्। त्यसको कारण तपाईँ होइन, त्यसको कारण तपाईँका साथीहरू। किनकि तपाईँ नगर्नेको बिचमा छ, न बाउले गर्छ, न आमाले गर्छ, न छोराले गर्छ, न छोरीले गर्छ, तपाईँ मात्रै डायरी लेखेर मिल्दैन। श्रीमतीलाई त्यहाँ झपझप निद्रा लागेको हुन्छ, श्रीमानले डायरी लेखेर गऱ्यो भने तपाईँ लेख्नै सक्नुहुन्न। अब त्यहाँ श्रीमतीले पनि डायरी लेखिरहेको छ, श्रीमानले पनि जर्नलिङ गरिरहेको छ भने उसलाई देखेपछि ए मैले लेख्नुपर्छ बा। त्यसकारण तपाईँ एक्लै सुध्रिनै सक्दैन। यदि तपाईँ परिवारसँग छ भने सँगै जानुपर्छ, एक्लै त गाह्रो। अब त्यो साथीभाइहरू जो जर्नलिङ गर्दैन त्यस्ता साथीसँग तपाईँको सङ्गत पऱ्यो भने तपाईँ पनि गर्नुहुन्न, किनकि उसले सुनाउँछ बिच ए त्यो टाइम वेस्ट, त्यो त हुँदैन त्यो, हामीले त केही खोइ गरिरहेछ नि, मैले यस्तो यस्तो काम गरेँ भने एक दुईवटा उदाहरण दिन्छ हो बा जस्तो लाग्छ, किनकि तपाईँलाई पनि अल्छी लागिरहेको थियो त्यो गर्दा गर्दा। त्यसकारण तपाईँलाई बर्बाद गर्ने चारैतिर साथीको रूपमा, परिवारको रूपमा छ, त्यहाँबाट चाहिँ बच्नुहोस्। त्यस्ता मान्छे पऱ्यो भने एक्लै हिँड्नुहोस्, तर यिनीहरूसँग जोडियो भने अब तपाईँ यात्रा गर्न सक्नु। कि त्यस्तै साथी चाहियो कि एक्लै हिँड्नु पर्यो, दुईवटा अवस्था। यो अवस्थामा मात्रै तपाईँको पार लाग्छ, नत्र भने यो कुरा त थाहा धेरै अगाडिदेखि थियो नि मान्छेलाई, तर मान्छे पार लागेन, धेरै मान्छेहरू कमजोर भए दुनियाँमा। किन त भन्नाले उसले कन्टिन्युटी दिन सक्दैन because of साथी। ओके, अब अर्को जर्नलिङको कुरा, यो त गोलको कुरा भयो कि, यो तेस्रो जर्नलिङ। चौथो जर्नलिङ ड्रिम जर्नलिङ हुन्छ। यिनीहरू बेलुकाको जर्नलिङ भयो। अब बिहानको जर्नलिङ, बिहान उठ्न साथ तपाईँले 2 ग्लास पानी खाएर सपना लेख्ने हो, त्यसलाई ड्रिम जर्नलिङ। किनकि सपनाले सङ्केत तपाईँलाई दिइरहेको हुन्छ भविष्यको। यदि तपाईँको सपना पोजिटिभ हुँदै गयो भने लाइफ पनि पोजिटिभ हुँदै जान्छ, नेगेटिभ भयो भने लाइफ चाहिँ नेगेटिभतिर फसिरहन्छ। नम्बर 1। नम्बर 2, प्याट्रोन ड्रिम हुन्छ कि रिकरिङ ड्रिम, बार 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 एकै खालको ड्रिम चाहिँ घट्यो भने त्यो ड्रिमको मतलब तपाईँ मेन्टल ट्र्यापमा फँसेको छ, त्यो ट्र्यापबाट तपाईँ बाहिर आउनुहुन्न भनेको नेगेटिभ पऱ्यो भने। अब पोजिटिभ छ भने फेरि तपाईँ महान बन्छ। जस्तै उदाहरणको लागि तपाईँले जहिले पनि उडेको उडेको उडेको, झन्झन राम्रो उडेको, झन्झन राम्रो उडेको, झन्झन किसिम किसिमबाट उडेको, र आफू मात्रै उडेको होइन अरूलाई पनि उडाएर लगेको, उड्दै यस्ता यस्ता सपना बार बार देख्यो भने तपाईँको लाइफ पनि यस्तै हुन्छ। त्यो प्याट्रोन ड्रिम चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ।
प्याटर्न ड्रिममा रिकरिङ ड्रिम जो बार बार घट्छ, फेरि फेरि आउँछ, त्यो ड्रिमलाई ख्याल गर्नु, तपाईँ त्यहीँ फस्नु भएको छ। त्यस्तो नेगेटिभ ड्रिम आयो भने त्यसलाई चाहिँ चेन्ज गर्न नसकेसम्म लाइफ अगाडि बढ्दै बढ्दैन, जिन्दगी ठाउँमा पुग्दै पुग्दैन। त्यसकारण यसलाई ड्रिम जर्नल, यो फोर्थ भयो। अब फिफ्थमा हेल्थ जर्नल हुन्छ। जस्तै तपाईँ रोगी हुनुहुन्छ या शारीरिक मानसिक रूपमा स्वास्थ्यको बारेमा जर्नलिङ राख्नु। कुन बेला तपाईँ के खाँदाखेरि तपाईँलाई गाह्रो हुन्छ, के खाँदा सजिलो हुन्छ, कस्तो कुरा सुन्दाखेरि तपाईँलाई चाहिँ हिलिङ हुन्छ, कस्तो कुरा सुन्दाखेरि अझ गाह्रो पारिदिन्छ, यो सबै लेखाजोखा स्वास्थ्यको सेरोफेरोमा मात्रै राख्ने जर्नल पनि हुन्छ। त्यसलाई हेल्थ जर्नलिङ। त्यसले तपाईँलाई इम्प्रुभ भयो भएन, हिजो कहाँ थियो, आज कहाँ छ स्वास्थ्य, भोलि कहाँ पुर्याउँछ, यो सबै खोल्दै जान्छ सरल। अनि के खानुहुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, किनकि त्यहाँ जे जे गरियो त्यसको प्रतिक्रिया सबै लेखेपछि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, मेरो स्वास्थ्यको लागि थाहा हुन्छ। त्यसलाई हेल्थ जर्नलिङ भनिन्छ। अब मैले 10वटा जर्नलिङमा अब एउटा मात्रै भने, अर्को जर्नलिङ भनेको लास्ट जर्नलिङ यो मामलामा स्पिरिचुअल मान्छेहरूको मेडिटेसनको जर्नलिङ हुन्छ। जस्तो तपाईँ ध्यान गर्न या मन्त्र जप्न या कुनै गुरुसँग बस्नुभयो प्रवचन सुन्न, हरेक दिन तपाईँले ध्यान गर्नुहुन्छ भने त्यसमा पनि जर्नलिङ के हुन्छ, ध्यान गर्न अगाडिको तपाईँको मुड कस्तो छ, ध्यान गर्न अगाडिको तपाईँको शारीरिक अवस्था कस्तो छ, मानसिक अवस्था कस्तो छ, ध्यान गरिसकेपछि या मन्त्र जपिसकेपछि या योग गरिसकेपछि या प्राणायाम गरिसकेपछि तत्काल चाहिँ कहाँ के फरक भयो, जस्तै शरीरमा के फरक भयो, मनमा के फरक भयो, अनि व्यवहारमा के फरक भयो, त्यो सबै चाहिँ नोट गर्दै जानुभयो भने कुनै दिन तपाईँलाई ध्यान स्यान गर्न मन पर्दैन, साधना गर्न मन पर्दैन भने पनि त्यो पल्टाउँदाखेरि ए यसले यो फाइदा दिएको रहेछ, यो फाइदा दिएको रहेछ, मैले गर्नुपर्छ भन्ने मोटिभेट गर्छ। त्यसकारण हरेक स्पिरिचुअल मान्छेसँग पनि यदि स्पिरिचुअलिटीलाई अगाडि लाने हो भने जर्नलिङ अनिवार्य रूपमा गर्नुपर्छ। अब बिजनेस जर्नलिङ हुन्छ, त्यो बिजनेस गर्ने मान्छेको हो कि त आफ्नो हिसाबले सबैको हुन्छ। तर अहिलेलाई मैले 6वटा जर्नलिङको कुरा गरेँ र यसको सम्बन्ध स्वास्थ्यसँग कसरी छ त्यो व्याख्या इमोसनल जर्नलिङबाट सुरु गरेँ। त्यो इमोसनल जर्नलिङ र गोल सेटिङको यो दुईवटा जर्नलिङ चाहिँ लाइफ चेन्जिङ हो। यसमा पनि दुईवटा प्रमुख, एउटा इमोसनल्ली तपाईँ क्लिन हुनु पर्यो, तपाईँ भित्रैबाट सफा हुनु पर्यो, सफा भनेको क्लिन, अनि चाहिँ गोल चाहिँ तपाईँको short term, mid term, long term. यो भइदियो भने तपाईँलाई रोगी बनाउने, दुखी बनाउने, पीडित बनाउने ताकत धरतीमा कसैको पनि हुँदैन। नत्र भने तपाईँलाई हेल्थी बनाउने, खुसी बनाउने ताकत पनि दुनियाँमा कसैको छैन। बाउले सकेन, आमाले सकेन, टिचरले सकेन, देशले सकेन, कसले सक्छ हामीलाई? कसले पनि सक्दैन। मैले मलाई चाहिँ सुधार्नुपर्छ। त्यसको लागि मैले मलाई सुधार्नलाई सिस्टम चाहिन्छ। त्यही सिस्टमलाई तन्त्र भनिन्छ। तन्त्रको धेरै अर्थ छ। तन्त्र भनेको तारलाई पनि तन्त्र भनिन्छ। यहाँ सुन्नु, तारलाई पनि तन्त्र भनिन्छ। अनि यो धार्मिक अनुष्ठान छ नि तन्त्र, त्यो पनि तन्त्र भयो। अनि यहाँ तन्त्र त्यो होइन, यहाँ तन्त्र भनेको सिस्टम, जस्तै प्रजातन्त्र, लोकतन्त्र, त्यो सिस्टमलाई पनि तन्त्र भनिन्छ। अब यहाँ स्वतन्त्र हुनु पर्यो तपाईँ। म त स्वतन्त्र नै छु नि, होइन, हामी दास हौँ। के को दास? बानीको दास, परम्पराको दास र ट्रेन्डको दास। जस्तो जस्तो ट्रेन्ड चल्छ समाजमा त्यही त्यही गरेर हिँड्छौँ, सबै मान्छेहरू हिँड्छन् त्यसरी। त्यस कारण हामी ट्रेन्डको दास हौँ। स्वतन्त्र भनेको स्व भनेको आफू, तन्त्र भनेको सिस्टम। जब म मेरो सिस्टम पत्ता लगाएर अगाडि बढ्छु तब मात्रै म स्वतन्त्र हुन्छु। मेरो सिस्टम के हो भनेर पत्ता लगाउनलाई त्यही डायरीले मलाई मद्दत गर्ने हो, त्यही जर्नलिङले मलाई मद्दत गर्ने हो। जबसम्म मैले जर्नलिङ गर्दिनँ तबसम्म मै स्वतन्त्र भएर बाँच्न सक्दिनँ। चेतना भयानक